म चाहिँ माछै पढेको र माछाकै प्रोजेक्टहरू गर्दै माछामै ट्रेनिङ गराउने, थाइल्यान्डमा मात्रै होइन नेपालमा पनि, साथसाथै अरू देशमा पनि म ट्रेनिङ गर्न गइरहेको हुन्छु। जस्तै योभन्दा पहिला कम्बोडिया, त्यसपछि त्योभन्दा पनि पहिला चाहिँ सिङ्गापुरतिर थिएँ। यसरी नै मेरो लाइफमै यो माछाको एक्सपर्टिज डेभलपमेन्ट गर्ने र कम्युनिटीलाई हेल्प गर्ने विभिन्न कन्ट्रीमा, अफ्रिकादेखि लिएर एसियाका देशहरूमा चाहिँ म यसरी बिजी भइरहेको छु। अब माछा नेपाल चाहिँ अब पानी धेरै छ, हामीसँग थुप्रै 6000 नदीनाला छ भनेका छौँ। खालि अब यी चाहिँ नदीनाला बगेर गइरहेछन्, माछा छन् नदीनालामा, तलाउमा, तर माछा मार्ने, त्यसपछि माछाको खेती गर्ने र माछा खाने स्वास्थ्यको वर्धक पनि छ, तर हाम्रो चाहिँ थोरै छ।
हजुर हजुर
संसारमा चाहिँ एभरेजमा 20 किलो छ प्रति व्यक्ति प्रति वर्ष भनौँ न, तर हाम्रो चाहिँ 4देखि तलै छ अझ, भनेपछि 5 गुणा हामी तलै छौँ खाने कुरामा।
हजुर ए हजुर
अनि अलिअलि यो गएको 15 वर्षमा चाहिँ माछा पाल्नुपर्छ भनेर अलि बढेको छ।
हजुर
यसलाई हामीले पनि धेरै प्रयास गरिरहेछौँ। हाम्रा साथीहरू यहाँ नेपालमा भएका नार्कमा, त्यसपछि हाम्रो सरकारमा, त्यसपछि अरू अरू विश्वविद्यालयमा पनि हामीले यो पढाउने काममा करिकुलम डेभलपमेन्ट गर्ने त्यो गरेर यसलाई चाहिँ यो सेक्टरलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्छ भनेर हामी लागिरहेका छौँ पहिलेदेखि।
हजुर
तर अब प्रोडक्सनको हिसाबले, उत्पादनको हिसाबले र खाने प्रति व्यक्ति को हिसाबले चाहिँ एकदमै पछाडि छौँ हामी।
हजुर।
त्यसले गर्दाखेरि यसमा चाहिँ, तर यसमा स्कोप छ, फेरि यसको सम्भावना एकदमै छ।
हो, सम्भावना कस्तो छ?
किनभनेदेखि उत्पादनको हिसाबले अब धेरै हुन्छ। अनि एकचोटि पोखरी खनिदिएपछि 20 वर्षलाई पुग्छ।
हजुर
अनि अहिले धान खेती अरू अरू खेती गर्ने मान्छे नै नपाउने र बाँझो खेती, बाँझो जग्गाहरू बाँझो हुन थाले, त्यो बाँझो जग्गामा पोखरी खनिदियो भने एकदम राम्रोसँग केही त भइरहेछ चितवनमा, त्यसपछि तराईतिर ती प्रयोगमा नआएका जग्गाहरूमा चाहिँ पोखरी खनेर अनि विभिन्न जातका माछाहरू लगाउन सकिन्छ।
हजुर हजुर
यसको सम्भावना धेरै छ। अनि जस्तै धानबाट 4 टन हुन्थ्यो भने यो कुनै कुनै माछा त 20 टन बनाउन सकिन्छ, इभन 40 टन 60 टन पनि बनाउन सकिन्छ त्यो प्रयास गऱ्यो भने।
हजुर
एकैचोटि त हुँदैन।
हजुर
अब यसमा चाहिँ हाम्रो देशको एभरेज चाहिँ अहिले 6 टन छ।
हजुर
यसमा चाहिँ विभिन्न प्रविधिहरू उपयोग गऱ्यो भनेदेखि र विभिन्न नयाँ भनौँ न अर्को अलि व्यावसायिक रूपमा गऱ्यो भनेदेखि यसलाई चाहिँ 3 गुणा पनि बनाउन सक्ने अवस्था छ।
हजुर
र साथै उत्पादन र भनौँ न इन्कम, आय स्रोत हेर्ने हो भनेदेखि, आय हेर्ने हो भने अब तपाईँ अघि भर्खर हिसाब गरियो हामीले, फल्न नै 4 टन भनेको ठाउँमा 20 टन बनाइयो भनेदेखि त्यो नै 5 गुणा बढी भयो। त्यसपछि अब माछाको प्राइस चाहिँ, माछाको मूल्य चाहिँ तपाईँको 300 छ भने पनि र धानको त थोरै छ, त्यो हिसाब गर्ने हो भनेदेखि प्राइस र धान गर्दाखेरि झन्डै झन्डै कहिले कहिले त 50 गुणा बढी पनि आय आउने सम्भावना रहन्छ।
हजुर हो
तर धान र माछा सँगै गरेर पनि सकिन्छ होइन, सबै धानको जग्गा मास्नुपर्छ भन्ने छैन।
हजुर
र त्यसरी आय हुने चिज युवाहरूले थाहा पायो भने र अलिकति पोखरी खन्नलाई पैसा लाग्छ, त्यो पैसा चाहिँ अब लोन लिएर हुन्छ कि अथवा केही गरेर हुन्छ, अनि सरकारले पनि सहयोग गरिरहेको छ वास्तवमा।
हजुर हजुर हो
त्यो भयो भनेदेखि अनि युवाहरू पनि यसमा लाग्न सम्भावना हुन्छ र विदेश जान घट्न सक्छ। केही मान्छेहरूले मैले देखेको छु, मलेसिया गएर आउनेहरूले त्यहाँ त माछा छ धेरै, अनि यहाँ फर्किएर आएर पोखरी खनेका छन्।
हो हो ए हजुर
तपाईँ त्यो चामबासतिर हामी आउँदाखेरि तल 5-7वटा पोखरी छ, एकचोटि म रोकेर पनि इन्टरभ्यू कुरा गरेको छु। उसले चाहिँ मलेसिया गएर आएको, यहीँबाट माछाबाटै धेरै उत्पादन के अरे फाइदा आयो हुनाले ऊ मलेसिया जान छोडिदियो।
ए हजुर ए हजुर
त्यस्तो खालको केसहरू धेरै छन्। यी चिजहरूलाई चाहिँ हामीले हाइलाइट गर्नुपर्ने हुन्छ र युवाहरू चाहिँ अलिकति परालिएको अवस्था छ क्या, खालि विदेश भनेपछि उडिहाल्ने, के के न छ विदेशमा भनेर त्यो हुँदैन।
हजुर हजुर हजुर
पैसा चाहिँ रुखमा त फल्दैन होइन, त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने पैसा भनेको त माटो वा पानीबाटै आउने हो होइन, त्यसलाई चाहिँ प्रयोग गर्न जान्नु पर्यो।
हो
अब यो माछाको खेती चाहिँ धेरै नै फाइदाजनक छ र अब यसले अब
हजुर। यो सम्भावनाको हिसाबले नेपालको कति अब 77 जिल्लामध्ये कति जिल्लामा चाहिँ नि यसको सम्भावना छ र बढी कहाँ कहाँ?
हजुर, पहिलो त तराईतिरै हो होइन, सम्म मैदानमा अलि हावापानी चाहिँ अलि गर्मी ठाउँमा चाहिँ माछा चाँडो बढ्छ, त्यसले गर्दा तराईतिर बढी हुन्छ।
ए हजुर
त्यसपछि यो चुरे पर्वततिर अलिकति मिड हिल्समा पनि खोचहरू परेको हुन्छ, कहाँ फाँटहरू छ नि त्यस्तो ठाउँमा माछा खेती हुन्छ।
हजुर हजुर
अनि त्यसपछि अलि माउन्टेन भागतिर चाहिँ के हुन्छ भनेदेखि ट्राउट भन्ने छ फेरि अर्को होइन।
हजुर
ट्राउट अहिले पनि गण्डकी ट्राउट, पोखरा नजिकै यस्ता यस्ता ककनीतिर धेरै ट्राउट फार्महरू आएका छन्, तर अझै धेरै गर्नुपर्ने हुन्छ किनभने प्रोडक्सन उत्पादन त्यति धेरै छैन, तर डिमान्ड चाहिँ उहाँ सिङ्गापुरबाट पनि आइरहेछ भन्ने सुनेको छु। यो रूपन्देही सुपर जोन छ, सुपर जोन दुईवटा छ के अरे, त्यसपछि बाह्र पर्सातिर अर्को सुपर जोन छ, त्यसपछि जोन छ, त्यसपछि पकेट एरिया छ, त्यसपछि त्यसरी त्यो हाम्रो कृषि आधुनिकीकरण प्रोग्राम छ नि, त्यसले चाहिँ धेरै सहयोग गरिरहेको छ ती क्षेत्रहरूमा।
हजुर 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 ए हजुर
त्यसको साथसाथै अरू अरू क्षेत्रमा पनि गाउँ गाउँमा पहाड पहाडमा पनि, अब मैले लमजुङ र गोर्खामा गरेको थिएँ, सानसाना पोखरीहरू बनाएको थिएँ होइन। त्यसैलाई आधार बनाएर केही मान्छेहरूले चाहिँ सरकारबाट अनुदान लिएर अलिक पोखरीलाई ठुलो बनाएर अनि कमर्सियल व्यावसायिक रूपमा गरेका छन्। हो त्यसरी नै नेपालभरि नै यो जान सक्छ, तर त्यो क्षेत्रहरू हेर्नु पर्यो होइन, जग्गा कसको अलि जग्गा अलिक कम हुन्छ धेरै मान्छेको, त्यही भएर सानोबाट पनि गर्न सकिन्छ।
ए हजुर
अनि त्यस्ता प्रविधिहरू पनि छन्, जस्तै तरकारी खेती चाहिँ टनेलमा गरेको छ नि, प्लास्टिकको टनेलमा, त्यस्तै खालको अब यहाँ आइसकेको छैन, त्यो आओस् भन्ने म चाहन्छु।
हजुर ए
त्यो पनि हामीले टेक्नोलोजी यसो मोडल चाहिँ टेस्ट गर्नु पर्यो। अनि कसैले चाहिँ यसो गरेर माछा ए यहाँ पनि हुँदो रहेछ भन्ने पाऱ्यो भनेदेखि अनि चिसो ठाउँमा पनि काठमाडौँको वरिपरि पनि हुने सम्भावना रहन्छ।
हजुर
त्यो भएर देशभरि नै हुन्छ। माछाको जात भनेको पानीमा हुने जन्तुहरू हो। नेपालमा अब रिसर्च हुन्छ, रिसर्च हुँदाखेरि 132 जातका छन् माछा भनिएको छ।
ए
त्यस्तै अब तीमध्ये खेती गर्ने चाहिँ थोरै हुन्छ फेरि होइन, त्यसले कसरी ब्रिड गर्छ, त्यसलाई कसरी के दाना खान्छ सब थाहा हुनु पऱ्यो नि।
हजुर हो
त्यसले गर्दा खेती गर्नलाई त्यो सबै चिजहरू जान्नुपर्ने हुन्छ। थोरै माछा मात्रै हामीले खेती गर्न सक्छौँ। इभन अब अहिले यो ट्राउट पनि बाहिरबाट आएको फेरि, हाम्रो असला माछा, सहर माछा छ नि, गर्दी माछा भन्छौँ, फोगटे, यस्तै यस्तै माछाहरूको नाउँ छ।
हो हो
यी माछाहरू के हुन्छ, एउटा समस्या के छ भने अलि ढिलो बढ्छ क्या।
हजुर
अनि किसानलाई खेती गर्नको लागि त्यसको ब्रिडिङ कसरी गर्ने त्यो थाहा हुनु पऱ्यो नि।
हो
जस्तै सहर माछाको बेगनासमा ब्रिडिङ गरेको थियो, अब त्यसको चाहिँ खेती गर्नु पऱ्यो भनेर अब लागि छ त्यहाँ पनि चितवनमा एउटा फार्ममा, त्यसको अलि ढिलो बढ्ने हुनाले अब नदीमा त लामो समय लगाएर जुन देखिन्छ ठुलो देखिन्छ नि, लामो समय लाग्छ, 2-4 वर्षै लाग्ला त्यति ठुलो हुनलाई, 1 किलो 2 किलो हुनलाई।
हो
तर खेती गर्नलाई धेरै लामो लाग्यो भने त खर्चिलो हुन्छ। त्यसले गर्दाखेरि केही माछा चाहिँ चाँडो बढ्ने माछा चाहियो मान्छेलाई। जस्तै अब कुखुराकै कुरा गऱ्यो भने ब्रोइलर भनिन्छ नि, छिटो छिटो बढ्छ, त्यसले गर्दा फाइदा हुन्छ र त्यो फैलिएको छ। लोकल कुखुरा कहीँ कहीँ मात्रै भेटिन्छ, त्यतै खालको माछा पनि। अनि छिटो बढ्ने माछाहरू चाहिँ जस्तै अहिले टिलापिया, पङ्गास भनेर आइरहेछन्, तिनीहरू चाहिँ छिटो बढ्छ। अब हाम्रो रोहु, नैनी यिनीहरू छ, बिगेर चाइनिज कार्प र इन्डियन कार्प छ, अनि कमन कार्प छ, यिनीहरू नै गरिरहेछौँ हामीले।
नहीं बिगेड भने कमन कार्प
तर यिनीहरूको प्रोडक्सन चाहिँ अलिक कम भएको हुनाले 6 टन 8-10 टन होला, तर त्योभन्दा पनि बढी हुने अर्का माछा छन् प्रति हेक्टर पर साइकल भनौँ, एक एउटा क्रप, त्योभन्दा अझ बढी उत्पादन हुने खालका चाहिँ माछा छन्।
प्रति हेक्टर।
ती माछा नेपालमा आइसकेका छन्, तिनलाई नै प्रयोग गरेर किसानलाई चाहिँ अलिकति टेक्नोलोजी दिएर उत्पादन चाहिँ 2 गुणा 3 गुणा बढाउन सकियो भनेदेखि अनि त्यसबाट धेरै फाइदा हुन्छ भन्ने भयो भनेदेखि अनि बल्ल मान्छे कृषिमा लाग्छ होइन, युवाहरू विशेष गरी।
ए हजुर
किनभने युवाहरूले अब केही त चाहिँ यहीँ बस्नुपर्छ भनेर लागेका छन् नि, उनीहरूलाई त अप्सन दिनु पऱ्यो नि त। हामीले अप्सन दिन सकेनौँ, यसबाट यति फाइदा हुन्छ भनेर भन्न सकेनौँ भने त उनीहरूलाई थाहा हुँदैन।
हजुर।
त्यही भएर यही कुराले गर्दाखेरि मैले धेरै ठाउँमा कुरा गर्दै आएको छु होइन, धेरै पहिलादेखि पनि केही मान्छेहरू आत्मनिर्भरको हिसाबले हो।
जस्तो आत्मनिर्भरको हिसाबले नेपालमा चाहिँ नि माछाको माग कति हो र अहिलेको अवस्था के छ?
हो, अब अहिलेको अवस्था हाम्रो चाहिँ अघि भनियो होइन, 5-4 किलो प्रति व्यक्ति खाइरहेछौँ। अब संसारको एभरेज चाहिँ 20 छ।
हजुर
अब 5 गुणा बढाउनुपर्छ हामीले उत्पादन। त्यसले गर्दाखेरि उत्पादन बढाउनलाई कि त एरिया बढाउनु पर्यो कि चाहिँ प्रति युनिट चाहिँ प्रोडक्टिभिटी बढाउनु पर्यो।
हो।
त्यही भएर प्रोडक्टिभिटी पनि बढाउनु पर्यो। एरिया बढाउनलाई अब बाँझो रहेका जग्गाहरूमा पोखरी खन्नु पर्यो होइन।
हजुर।
त्यसपछि त्यही चिज चाहिँ थाइल्यान्डमा तपाईँको 35-40 किलो छ।
हजुर।
संसारको एभरेज औसतभन्दा पनि माथि छ थाइल्यान्डको, कम्बोडियाको, भियतनामको त्यस्तो माथि छ। मलेसियाको त अझ अझ माथि छ, सबभन्दा निकै लाइक 60 नै छ जापानको र मलेसियाको यिनीहरूको होइन।
हजुर।
कोरियाको पनि एकदम हाई छ। जहाँ धेरै माछा खान्छन् उनीहरूको स्वास्थ्य चाहिँ अझ बढी हुन्छ उनीहरूको। अब यसमा त ओमेगा 3 छ, ब्रेन पावर सबै कुराहरू आउँछ नि।
हजुर। कति टन भन्नुभयो नेपालमा चाहिँ नि अहिले बाहिरबाट कति आइरहेछ र हाम्रो उत्पादन चाहिँ कति छ भन्नु?
ए अहिले हजुर नेपालमा अहिले अब हाम्रो सरकारको डाटा अनुसार 1,13,000 टन चाहिँ उत्पादन हुन्छ। त्यसमा अब कुनै चाहिँ नदीबाट समातिएको हुन्छ नि त, 20-21 टन जति छ, त्यो चाहिँ 21,000 टन टोटल गर्दाखेरि 1,13,000। त्यसपछि 10 टन जति चाहिँ इन्डियाबाट खास गरी र विदेशबाट नै आउँछ। जस्तै सालमन चाहिँ नर्वेबाट आउँछ, बासा भन्ने फिस भियतनामबाट आउँछ, यस्ता धेरै छन् विभिन्न देशबाट आएको गर्दाखेरि 10 टन 10,000 टन 1,23,000 टन जति, त्यसले गर्दाखेरि 3.9 अथवा झन् झन् 4 किलो प्रति व्यक्ति पर्न आउँछ।
ए ए पर्दैन।
त्यही भएर हामी धेरै तल छौँ।
हजुर।
थाइल्यान्डको कुरा गर्नुभयो, त्यहाँ त धेरै माछाको चाहिँ खेती हुन्छ, त्यो धेरै माछा धेरै टाइपको।
हजुर।
अनि संसारभरि चाहिँ अहिले सोध्नु भएको थियो तपाईँले 500-600वटा प्रकारका माछाको खेती गरिन्छ।
ए हजुर।
तर पानीमा हुने जन्तु त जमिनमा हुने किरासहित गन्दाखेरि पनि पानीमा हुने चिजहरू धेरै छन्।
अझै धेरै छ।
धेरै छन्, किनभने हाम्रो उत्पत्ति नै पानीबाट भएको हो नि।
पानीबाट हो नि।
त्यही भएर पानीमा हुने चिज अझै हामीलाई धेरै थाहा छैन। सहर माछा छ एउटा, हाम्रो महासेर पनि भन्छन् होइन।
हजुर। हजुर।
विदेशीहरूले चाहिँ गेम खेल्ने स्पोर्ट्स फिसिङको लागि बनाएका छन्, तर नेपालीहरूले त्यसको कत्ला पनि खान्छन् नि, ठुल्ठुलो कत्ला हुन्छ, कत्ला पनि मिठो हुन्छ भन्छ।
हजुर। हजुर।
अनि त्यसपछि अब सहर के अरे सहरपछि असाला, गर्दी, यी तिनवटा चाहिँ निकै पपुलर हो, मान्छेहरूले निकै मन पराउँछन्, अझै पनि खोलाहरूमा पाइन्छ होइन।
हजुर। हजुर।
त्यसको खेती गर्न खोजिया पनि छन् केही केहीले, तर त्यसको चाहिँ अब ब्रिडिङ कसरी गर्ने होइन, त्यसले के खान्छ, त्यसको चाहिँ सानो भुरा के अरे अन्डाबाट भुरा त निस्किन्छ, अनि त्यो भुराले के खान्छ भन्ने नै हामीलाई थाहा छैन क्या त्यसलाई।
ए हजुर।
त्यो सबै रिसर्च गरेर पत्ता लगाएपछि त्यसलाई कसरी खेती गर्न सकिन्छ भनेर टेक्नोलोजी डेभलप भएपछि बल्ल किसानले गर्ने हो, त्यो नै डेभलप हुनु पाइरहेको छैन।
जस्तो उचाइ र तापक्रमले माछाको विविधतालाई असर गर्छ र कसरी?
गर्छ। जस्तै खास गरी तापक्रम, मुख्य चाहिँ तापक्रम नै हो।
हो।
चिसो पानी भएको ठाउँमा जस्तै अहिले हाम्रो ट्राउट बनाएको छौँ होइन, त्यस्तै सहर गर्दीहरू पनि त्यो चिसो पानीमा हुन्छ।
हो।
जस्तै 10-12 डिग्री सेल्सियस भनौँ न, जस्तै 11देखि 14 के अरे उसको लागि सालमनको लागि, के अरे सरी ट्राउटको लागि
हजुर। हजुर।
त्यो उसमा बाँच्छ, त्यही पानीमा उनीहरू के अरे ग्रोथ हुन्छ। तर त्यही पानीमा चाहिँ हाम्रो कार्प नै राख्नुभयो, रोहु नैनी राख्नुभयो भने ती मर्न सक्छ।
हजुर।
अनि अझ त्यो टिलापिया पङ्गास भन्ने चाहिँ अझ एकदम तातो पानीमा हुने 28-30 डिग्रीको उसमा हुने पर्ने, 10-12मा गयो भने त्यो पनि मर्छ।
ए
त्यही भएर तापक्रम अनुसार पाल्न जान्नुपर्छ।
हजुर।
अनि अब जति माथि गयो, पहाडको माथि गयो त्यति चिसो हुन्छ नि त, त्यही भएर तापक्रम र हाइट भनौँ न, अल्टिच्युडको त्यसरी सम्बन्ध छ।
हजुर। हजुर।
जलवायु परिवर्तन भनेको भन्नाले अब खोला नाला सुक्यो, जस्तै कति तलाउ नै सुकेको छ नि कहीँ त, त्यो तलाउ सुक्दाखेरि त्यहाँको माछा त सबै सखा भइहाल्छ होइन, त्यो सोझै उ छ।
हो हो।
अनि तर अर्कोतिरबाट हेर्दाखेरि जलवायुको मिटिगेसन भन्छ, त्यसलाई कसरी घटाउने, डाँडाको टुप्पामा चाहिँ खडेरीमा चाहिँ ड्राई हुन्छ, त्यति बेला चाहिँ अब हाम्रो केही संस्थाहरूले प्लास्टिकका पोखरीहरू बनाएर कम्तीमा पानी चाहिँ स्टोर गर भन्छन्, पानी राख, त्यसले गर्दाखेरि रिचार्ज पनि हुन्छ, त्यसपछि त्यसले चाहिँ अलिक कुल डाउन पनि गर्छ, त्यसैलाई इरिगेसनमा तरकारीहरू लगाउनलाई प्रयोग हुन्छ।
हजुर। हजुर। हजुर।
अनि त्यही कुरामा त्यो पानीमा चाहिँ माछा पाल भनेर भनिरहेको छैनन्। मेरो भनाइ के भने पोखरी पनि बनाऊ अथवा त्यहाँ माछा पनि पाल्यो भने त अझ फाइदा हुने भयो नि।
अझ फाइदा।
अनि त्यही हरियो पानी हुन्छ, हरियो पानीले अनि तरकारीमा लगाउँदाखेरि राम्रो पनि हुन्छ।
हजुर।
यो भियतनाम कम्बोडियातिर के भन्छन् भने तपाईँको एउटा फार्म छ, त्यो फार्ममा मेन चाहिँ के बनाउनुहोस् भन्दा पोखरी बनाउनुहोस्। पोखरी बनाएपछि जहाँ पानी छ नि त्यो पानीले नै हो तपाईँको फलफुल तरकारी, त्यसपछि गाईबस्तुलाई पनि त्यही पानी चाहिन्छ, इभन मान्छेलाई त्यही पानी चाहिन्छ नुहाइधुवाइ गर्नलाई, भाँडा माझ्न लागि। अब पिउन त अब त्यहाँ चाहिँ पहिला पहिला चाहिँ रेन वाटर भनौँ न, वर्षाको पानी जम्मा गरेर खाने गर्थे। अब अहिले त खानको लागि त बोतलै पनि छ अथवा धारोबाट छ होइन, तैपनि खेती गर्नको लागि चाहिँ पोखरी पहिलो कुरा हो के। त्यसले गर्दाखेरि यो जलवायुको चाहिँ घटाउनको लागि हाम्रा खहरेहरू छन् नि, हिउँदमा चाहिँ सुक्छन्, तर बर्खामा त प्रशस्त पानी छ नि। त्यो पानी चाहिँ हामीले रोकेर राख्न सके भएदेखि के हुन्थ्यो, त्यो हामीलाई खडेरीको मतलब हुँदैन थियो नि त। त्यो कुनै पनि बेला कतै लान सकिन्थ्यो पम्प गरेर, अथवा हाम्रो त अझ माथिबाट तलै आफै जान्छ पानी होइन, कुलो बनायो भनेदेखि। हाम्रो त्यो टेक्निक नभएर, हामीलाई त्यो त्यसप्रति नभएर हामी चाहिँ रोइरहेका छौँ, पानी परेन खडेरी पऱ्यो भन्छौँ। तर थाइल्यान्डमा चाहिँ के हुन्छ, एउटा रोयल प्रोजेक्ट थियो, उसले चाहिँ सकेसम्म धेरै तलाउ बनाऊ, खरेको पनि पानी परेको बेलामा त्यो जम्मा गर, हिउँदमा पनि पानी रहन्छ त्यहाँ भनेर भन्छ। त्यो चाहिँ हाम्रो ल्याकिङ छ। हाम्रा नदीहरूमा सबैमा माछा छ होइन, अझ चाहिँ ठुल्ठुला नदीमा त अझ धेरै हुने भइहाल्यो, कोशी, गण्डकी, कर्णाली सबैमा छ माछा। अनि अलिकति यो अहिले अब हाइड्रो इलेक्ट्रिक कुरा गरिहालौँ होइन, त्यो बाँध बाँध्दाखेरि यदि रोकियो सबै पानी चाहिँ बाँध के अरे इलेक्ट्रिसिटी बनाउनेतिर लगियो भने माछा खेल्ने ठाउँ हुँदैन। कति माछाहरू के हुन्छ भने चिसो पानीमा बस्छन्, त्यसपछि समुद्रतिर जान्छन् ब्रिडिङको लागि, अनि कोही माछा चाहिँ समुद्रबाट चिसो पानीतिर आउँछन् ब्रिडिङको लागि, त्यस्तो दोहोरो हुन्छ।
ए हजुर, ए हजुर, ए
यदि पुरै रोकियो भने के हुन्छ, ती माछा यताउता जान पाउँदैनन्, त्यसले गर्दाखेरि तिनीहरूको चाहिँ अब के अरे अन्डा नै पार्न नपाएपछि त सकिहाल्यो। हो, त्यसरी असर गरेको हुन्छ। यी कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अब अहिले धेरै इलेक्ट्रिसिटी ड्यामहरू बनाउँदैछ होइन, यी कुराहरू चाहिँ आउनुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। अब हामीले नै त्यसरी समुदाय छान्नुपर्ने हुन्छ जसले चाहिँ माछालाई एउटा विशेष दिन्छ होइन। मैले नै प्रोजेक्ट डिजाइन गर्दाखेरि थारू कम्युनिटी भनेर हामीले चाहिँ सेलेक्ट गऱ्यौँ चितवनमा।
हजुर,
त्यो अलि धेरै वर्ष पहिलाको कुरा हो।
हजुर,
जसलाई चाहिँ माछा चाहिन्छ उनीहरूको चाहिँ हरेक उसमा पाहुना आउँदाखेरि माछा खुवाउनु पर्ने हुन्छ अरे। मैले सुनेको छु, पाहुना आउँदाखेरि श्रीमती चाहिँ गफ गरेर नि त्यसपछि श्रीमान चाहिँ पछाडिको ढोकाबाट गएर माछा समातेर ल्याएर खुवाउनुपर्छ अरे। त्यस्तो खालको कल्चर भएको हुनाले उनीहरूलाई त माछा चाहियो।
ए
अनि हामीले त्यही उसलाई छानेर प्रोजेक्ट सुरु गऱ्यौँ, एकदम सक्सेस भयो अनि त्यो फैलिएको हो। त्यस्तै अरू जाति पनि छन्, जस्तै कुमालहरू भनिन्छ होइन। त्यस्तै अब नेवारहरूको पनि एउटा विभिन्न चाडबाडमा त्यो अहिले ड्राई फिसहरू युज गरेको देखिन्छ, उनीहरूलाई पनि चाहिन्छ, तर खेतीतिर उनीहरूको त्यति देखिँदैन होइन, समात्न पनि त्यति देखिँदैन, खालि अरूले ल्याइदिएको चाहिँ खाइरहेको हुन्छ।
बोटे माझी, बोटे माझी।
बोटे माझीहरू छन्। त्यसपछि अहिले जस्तै पोखराको त्यो फेवाताल र बेगनासतालको एरियामा जलारी पनि भन्छ होइन, जलारी, उनीहरू बोटे माझी उनीहरू नै हो। उनीहरू त अब माछा समातेर खाने बानी परेको उनीहरूलाई होइन, पाल्न चाहिँ केज कल्चर भनेर अलिअलि गरेको छ होइन, दुइटै केज कल्चर पनि समात्ने पनि गरेर उनीहरूले जीवन बिताइरहेको छ। त्यो पाल्यो भनेदेखि के हुन्छ भने फाइदा, उनीहरूले माछा कम भयो, अब खोलामा नदीमा माछा कम भए पनि पाल्यो भने त उता नभए यता हुन्छ, यता नभए उता हुन्छ होइन। त्यसरी उनीहरूको लाइफमा चाहिँ समस्या पर्दैन थियो होइन, नत्र अहिले घटिरहेको छ माछा समात्ने चाहिँ। माछाको अध्ययन भन्नाले अब यस्तो छ, दुईवटा कुरा छ। एउटा चाहिँ भइरहेका हाम्रो नदीनालामा भएका माछाको अध्ययन चाहिँ यति गाह्रो छ कि कति माछा समातिन्छ भन्ने पनि थाहा हुँदैन नि त। कहिले अब गाउँ नै मिलेर गएर चाहिँ विष हालेर माछा मार्ने चलन हुन्छ, कहिले चोरेर चाहिँ इलेक्ट्रिक के अरे सक लगाएर ब्याट्री लिएर जान्छन् कतिले, त्यस्तो यस्तो गरेर माछा मारे हुन्छ, कहीँ रेकर्ड छैन। त्यसले गर्दाखेरि माछाको पहिला डाटा पनि छैन। अब अति इलिगल भनिएको छ तर भित्रभित्र गरिरहेको हुन्छ मान्छेले, त्यो चिजलाई रोक्नु पनि समस्या छ अनि डाटा लिन पनि समस्या छ। रिसर्च त अब कुन माछा कहाँ आउँछ, हाम्रो त टेक्नोलोजी छैन होइन, कुन माछा कुन नदीमा पाइन्छ, अब अलिअलि रिसर्च त भइरहेको छ तर धेरै च्यालेन्ज छ। अनि अर्को चाहिँ बरु खेती, माछाको खेतीमा चाहिँ धेरै रिसर्च भइरहेछ। जस्तै रामपुर क्याम्पसमा विद्यार्थीहरू हामीहरूले डिजाइन गरेको कोर्सहरू छन् होइन, तिनीहरूमा चाहिँ त्यसको ग्रोथ कसरी हेर्ने, कुन दाना खुवाउँदाखेरि कति फाइदा हुन्छ, ग्रोथ कसरी राम्रो हुन्छ होइन, त्यो हेर्ने चाहिँ खेतीमा चाहिँ बरु सहिलो हुन्छ रिसर्च गर्नलाई होइन। राम्रो सेट बसेको छ, त्यसमा कुनै फरक छैन। कहिले कहिले हामीले विद्यार्थीलाई पनि हेल्प गर्छौँ। हामीले प्रजाति यस्तो छ, प्रजाति पत्ता लगाउने नेपालमा केही छन्, केही जस्तै किर्तिपुरको जुओलोजी डिपार्टमेन्ट छ एउटा, उहाँहरूले चाहिँ भइरहेकालाई जीवहरूको एउटा लेखा राख्ने होइन, नयाँ पत्ता लगाउने।
ए
अब त्यो अलिक कमै होला तर बढ्दै गएको छ। पहिला 120वटा छ भनिएको थियो, अहिले 130वटा छ भनिएको छ होइन। त्यो त्यसरी नम्बर चाहिँ बढाएको छ होइन जातको। तर हामीले चाहिँ के गर्छौँ, खेतीतिर ध्यान दिन्छौँ हामी।
हजुर
मेरो काम चाहिँ खेती गर्ने, खेतीबाट सकेसम्म कम्युनिटीलाई फाइदा दियोस् होइन, खानाको लागि भनौँ न, बेच्नको लागि, त्यसबाट अब बेरोजगार हटोस्।
हजुर
हाम्रो उद्देश्य त मुख्य गरी बेरोजगार हो, त्यसपछि अब आय राम्रो हुनु पर्यो, बिजनेसको रूपमा गर्न सकोस्, त्यसपछि हेल्थमा फाइदा होस्।
आत्मनिर्भर।
यसरी त्योलाई हेर्दाखेरि खेतीतिर म चाहिँ त्यतातिर लागिरहेको हुन्छु।
हजुर
हाम्रो पढाइ पनि त्यस्तै हो होइन। त्यसैको लागि हाम्रो इन्स्टिट्युसन पनि इस्टाब्लिस भएको। म एआइटी थाइल्यान्डमा चाहिँ जहाँ म पढाउँछु त्यहीँ नै मैले रिसर्च पनि गरेँ, त्यहीँबाट प्रोजेक्टहरू लन्च गर्छु। एक्वा कल्चर, एक्वा भनेको पानी भयो, कल्चर भनेको कृषि भयो। अब त्यो चाहिँ के हो भने सुरुमा 1980sमा जस्तै नेपालले एडिबीबाट लोन लिएर पनि त्यहाँबाट पनि सुरु गरेको छ। अनि केज माछा उत्पादन गर्ने भनेर फेवाताल, बेगनासताल अनि यहाँ इन्द्र सरोवरमा पनि छ, जहाँ चाहिँ त्यहाँको लोकल कम्युनिटीलाई असर गरेको थियो ड्यामले, उनीहरूले केजमा पाल्ने त्यहाँ चलन आयो। त्यसपछि पोखरीमा पनि त्यसरी सुरु गरेको हो पहिलेदेखि।
हजुर हजुर
तर अब केही त भएको छन्, जस्तै अहिले बाह्र पर्सा, यो चितवनको माडीमा यस्ता ग्रुपहरू छन् माछा पालनको, केही गरेको छ। तर भइदियो के भने यसमा अब काम गर्नलाई तराईतिर जानुपर्ने, अब हाम्रो पोलिसी त काठमाडौँ बेस थियो हुन्थ्यो नि त पहिलादेखि, अनि मान्छेहरू पढ्न जान पनि नरुचाउने कि माछा पालन भनेको माछा पढेपछि तराईतिर काम गर्न गइन्छ, यहाँ काठमाडौँतिर बस्न पाइन्न, त्यस्तो खालको यो थियो पहिला। अब अहिले अलिक घटेको छ।
हजुर
अनि सरकारले अनि त्यसपछि बिस्तारै बिस्तारै यसको महत्त्व बुझ्दै गएर यसको हेल्थको महत्त्व यो सोसियल मिडियाले धेरै गरेको छ। मान्छेहरूले त विभिन्न किसिमबाट सूचना पाउँछ नि त अहिले त, त्यसले गर्दाखेरि अब धेरै बढेको छ। सरकारले पनि इम्फेसिस दिएको छ। पहिला पहिला जस्तै एक बिघा जग्गामा चाहिँ पोखरी खन्यो भने पैसा दिन्थ्यो है, त्यस्तै यस्तो छ।
हजुर
अनि अहिले पनि पोखरी मेन्टेन गर्नलाई अहिले पनि दिइरहेछ प्रधानमन्त्री त्यो आधुनिकीकरण, कृषि आधुनिकीकरणमा दिइरहेको छ।
कृषि कार्यक्रम।
यो चाहिँ धेरै गरेको छ, अनि नगरेको भन्नु मिल्दैन।
हजुर
खास गरी यो प्राइभेट सेक्टरले पनि अगाडि बढेको छ, जस्तै भुरा उत्पादन गर्न ती सबै, त्यसपछि मार्केट सबै फाटाफुट्टा फाटाफुट्टा निकै भएको छ।
हजुर
तर यसलाई चाहिँ हाम्रो उद्देश्य, हाम्रो चाहिँ के उद्देश्य छ भनेदेखि यसलाई अलिकति बढी नै पुस गरेर अलिक व्यवसायिक बनाएर यसबाट धेरै आउटपुट निकाल्न सकिन्छ, रिजल्ट निकाल्न सकिन्छ भन्नेमा छौँ हामी चाहिँ।
व्यावसायिक अलि बढी।
मैले पहिला एफएओसँग मिलेर प्रोजेक्ट पनि डेभलप गरेका थियौँ।
हजुर
यदि त्यो प्रोजेक्ट आएको भए अलिक ठुलै प्रोजेक्ट यतै बसेर अलि राम्रोसँग सबैसँग मिलेर काम गरौँ भन्ने मेरो उद्देश्य पनि थियो।
हजुर ए हजुर सर।
अब त्यो हुन सकेन। थाइल्यान्ड भनेको त माछा पालनकै एउटा हब नै हो संसारकै लागि, एसियाको लागि मात्रै होइन, संसारकै लागि।
हजुर
किनभने युरोप अमेरिकातिर माछा पालन त्यति धेरै हुँदैन।
हजुर
जस्तै युरोपमा एउटा सालमन भन्ने हुन्छ चिसो पानीमा, एसिया नै सबभन्दा अगाडि छ होइन, 90% जति माछाको उत्पादन एसियामा हुन्छ कि।
सर।
त्यसपछि थाइल्यान्डको चाहिँ कस्तो भने यो क्षेत्रलाई धेरै अगाडिदेखि प्रमोट गरेको छ सरकारले, रिसर्च गरेको छ। त्यसपछि यसलाई चाहिँ यसको महत्त्व बुझेर त्यसरी अगाडि बढाएको छ होइन। टेक्नोलोजीहरू धेरै छन्, त्यही टेक्नोलोजीहरूलाई हामीले अहिले चितवनमा पनि प्र्याक्टिस गरिरहेछौँ। टिलापियाको मोनोसेक्स टिलापिया भन्छ, त्यो मोनोसेक्स टिलापियाको चाहिँ हामीले त्यहाँ प्र्याक्टिस गरिरहेछौँ। अनि इभन प्राउनको झिँगे माछाको चाहिँ खेती गर्नुपर्छ भनेर हामीले दुईचोटि गरिसक्यौँ ट्राई, मैले उहाँबाट पठाइदिएको छु दुईचोटि।
ए हजुर ए हजुर
त्यस्तै गएको वर्ष मात्रै पङ्गासको चाहिँ माउ माछा होइन एफएओसँग काम गरेर हामीले पठाइदिएको छौँ। त्यस्तै अब मोतीको पनि यहाँ बेगनासतालमा अलिअलि काम भएको थियो, अनि मोतीको अलिक ठुलो जातको चाहिँ थाइल्यान्डबाट पठाइदिएको छु मैले गत साल।
ए
त्यसरी म बाहिर बसे पनि सकेसम्म आफ्नो देशलाई केही होस् भनेर पठाइरहेको हुन्छु है, काम गरिरहेको हुन्छु। त्यसपछि यहाँबाट तालिममा पनि धेरै गइरहनु भएको छ। त्यो पङ्गासको भुरा उत्पादन गर्ने टेक्नोलोजी कस्तो हो होइन, यहाँ सक्सेस नभएर उहाँ जानुभएको छ। त्यस्तै धेरै कुराहरू छन् थाइल्यान्डबाट सिक्नुपर्ने र अझ धेरै चाहिँ जस्तै थाइल्यान्डबाटै सिकेर बङ्गलादेशको एक्वाकल्चर डेभलपमेन्ट भएको हो।
ए हजुर।
धेरै मान्छेले यो बुझेको छैन। थाइल्यान्ड नै हो जहाँ ट्रेनिङमा आउने बङ्गलादेशका मान्छेहरू आउँछन्, अहिले इन्डियाका आउँछन्, मैले त अझ अफ्रिकातिरबाट पनि आउँछन्, अस्ट्रेलिया, अमेरिका, युरोपका मान्छे पनि हामी कहाँ तालिम लिन आउँछन् थाइल्यान्डमा। किनभने थाइल्यान्ड भनेको यस्तो देश हो जहाँ चाहिँ कृषि चाहिँ धेरै अगाडि छ र एक्वाकल्चर फिसरिजको धेरै अगाडि छ विभिन्न टेक्नोलोजी डेभलप गर्नमा।
ए हजुर। हजुर।
त्यसले गर्दाखेरि यति धेरै कुराहरू छ, स्कोप छ कि अब त्यहाँबाट मैले देखेको छु होइन, ती चिजलाई चाहिँ कसरी अरू देशमा लान सकिन्छ इन्क्लुडिङ नेपालसहित भनेर त्यसरी लागिरहेको हुन्छ।
हजुर।
अब सरकारको तर्फबाट हेर्ने हो भने यहाँ सरकारको तर्फबाट धेरै सहयोग देखिन्छ अहिले।
हजुर।
थाइल्यान्डमा सरकारको तर्फबाट सहयोग पहिला पहिला थियो होला, अहिले त छैन अब, किनभने डेभलप भइसक्यो नि।
ए हजुर।
त्यसपछि अब त्यहाँको र यहाँको अलिकति हावापानीमा ले गर्दाखेरि अप्ठ्यारो छ। जस्तै नेपालमा एकदम जाडो हुन्छ विन्टरमा होइन, जस्तै पुस माघमा यति जाडो हुन्छ कि त्यति बेला माछा मर्छ पनि होइन। तर थाइल्यान्डमा चाहिँ के छ, जाडै छैन, जति बेला पनि धान खेती तिनचोटि हुन्छ।
ए हजुर।
अहिले धान खेती लगायो, पुस आउँदा पनि धान खेती लगायो, त्यस्तै माछाको पनि त्यस्तै हो, जति बेला मन लाग्छ त्यति बेला खेती गर्न सकिन्छ। त्यसले गर्दा उनीहरूले त्यसमा फोकस गरेको छ। अब सरकारले चाहिँ अब यसलाई चाहिँ प्रमोट गरेर जस्तै विदेशमा एक्सपोर्ट गर्ने चिजहरू छ, जस्तै थाइल्यान्डले माछा सम्बन्धी एक्सपोर्ट गरेर 8 अरब डलर, 8 बिलियन डलर चाहिँ हरेक वर्ष कमाउँछ, आम्दानी गर्छ, जुन चाहिँ इन्डियाको र थाइल्यान्डको उस्तै उस्तै छ।
ए हजुर। आम्दानी
जबकि इन्डिया चाहिँ झन्डै झन्डै 10-15 गुणा ठुलो छ नि त इन्डिया त होइन, सङ्ख्यालु हिसाबले त अझ धेरै छ।
धेरै।
त्यसरी थाइल्यान्डको त्यस्तो छ। ओभरअल एग्रिकल्चरै धेरै अगाडि छ, एक्सपोर्ट ओरिएन्टेड छ, कुनै पनि चिज चाहिँ त्यहाँ पाइन्छ, फलफुलदेखि लिएर माछाको धेरै जातहरू होइन, त्यस्तो छ थाइल्यान्डको चाहिँ डिफ्रेन्स निकै छ। तर अब सबै चिज त्यहाँ भएको चिज यहाँ ल्याउनुपर्छ भन्ने छैन। जस्तै हामीले त्यही प्राउनको कल्चरको चाहिँ हामीले ट्राई गरिरहेका छौँ। अब टिलापियाको भयो, पङ्गासको पनि चाहिँ ह्याचरी बनाउने, त्यस्तै स्टेप बाई क्या, स्टेप वाइज चाहिँ एउटा एउटा गरेर ल्याउन सक्यो भने फाइदा हुन्छ। अब माछाको योगदान भन्दाखेरि अब यो हामीले धेरै एक्सपोर्ट त गरेका छैन, अलिअलि एक्सपोर्ट गरिरहेछ तराईबाट, जस्तै जनकपुरतिर झापातिर चाहिँ यताको माछा फ्रेस हुन्छ भनेर उत्तर प्रदेश बिहारतिरका मान्छेहरूले केही लिन आउँछन् अहिले कहिले कहिले।
हजुर।
मैले यो सम्भावना चाहिँ देखेको छु, होल तराईमा हामीले माछा खेती गऱ्यो भने जहाँ उता पाइँदैन कम, जस्तै बिहार युपीमा त तपाईँको युपीमा 24 करोड मान्छे छ, बिहारमा 13 करोड रहेछ मैले हेरेको थिएँ, त्यत्रो मार्केट छ हाम्रो होइन।
हो।
यदि उता धेरै उत्पादन हुँदैन माछाको, खालि आन्ध्र प्रदेशबाट आउँछ होइन, त्यसले गर्दा हाम्रो उत्पादन भयो भने उता जान्छ, त्यसले गर्दा इकोनोमीमा चाहिँ त्यसले चाहिँ राम्रो गर्छ।
ए
किनभने हामीले अहिले के भएको छ, धानदेखि लिएर सबै इम्पोर्ट गरिरहेको छौँ, एक्सपोर्ट गर्न सकिने चाहिँ एउटा माछा देखिएको छ। जस्तै अहिले भैँसीको मासु चाइनाले उ गर्न खोजिरहेछ, ठ्याक्कै त्यही यदि माछा गर्ने हो भने त चाइनाले झन् सजिलैसँग लान्छ, माछा गर्ने हो भने उनीहरूले देख्यो भने आरामले त्यो भैँसी लाने ठाउँ उसमै गाडी नै लगिहाल्छ नि। त्यस्ता सम्भावनाहरू छन्। अहिलेसम्म अहिले चाहिँ इकोनोमीमा त धेरै कन्ट्रिब्युसन छैन होइन।
होइन, आन्तरिक उसमा त छ नि फेरि, आन्तरिक उसमा त
जिडिपीमा त्यो कृषिले सायद 1% यस्तै कति होला, 1% यस्तो छ।
कृषि
ओभरअलमा एग्रिकल्चरले कति 24% कति छ क्यारे, अनि त्यो एग्रिकल्चरको 1% 2% कति चाहिँ माछाको छ। एक्ज्याक्टली मैले हेरेको छैन त्यो फिगर, अहिले अलिक चेन्ज भइरहेको छ। चिनसँग त धेरै नदीहरू यता जोडिया छैन, खालि हाम्रो भारतसँग छ र बङ्गलादेश भनौँ न, अल्टिमेटली बङ्गलादेश जान्छ यो गङ्गा नदीहरू होइन। अब त्यो नदीमा त अब हामी कहाँ भएको माछा भारततिर पनि जान्छ, भारतमा भएको माछा यता नि आउँछ। हाम्रो त एउटै भनौँ न के भन्छ नदीको एउटा एरिया हो, प्रवाह त एउटै खुला छ।
प्रवाह खुला छ, काहीँ छेकबार छैन।
तिनलाई त अब माछालाई छेकबार गरेर साध्य लाग्दैन, भिसा र पासपोर्ट पनि हुँदैन माछालाई त आफै जान्छ आउँछ होइन। त्यसले गर्दाखेरि हाम्रो पोलिसी पनि पहिला कस्तो थियो भने इन्डियामा जे जे ब्यान गरेको छ हामीले पनि त्यही ब्यान गर्न पर्ने हुन्छ, किनभने उनीहरू
त्यसले संरक्षणलाई प्रभाव पार्छ कि पार्दैन भन्न खोजेको।
संरक्षणलाई प्रभाव पार्छ होइन। अब संरक्षण भन्नाले अब यस्तो छ, संरक्षणको कुराहरू अनि केही जात लोकल जातहरू अब लोप भएका होलान् भन्ने पनि अनुमान गरिएको छ होइन।
त्यो के हो भने त्यो लोकल माछाहरू चाहिँ हराएर जानेको विभिन्न कारणहरू छन्।
हजुर,
जस्तै नदीमा अब हामीहरूले कृषि गर्दाखेरि पेस्टिसाइडहरू युज गर्छौँ यो धानमा, त्यस्तै अरू खेतीहरूमा, त्यो अल्टिमेटली त्यही नदीमा जाने हो होइन, बहेर, अनि त्यसले पनि धेरै असर गर्छ। अनि कति ठाउँमा त अब गाउँ, अब म्युनिसिपालिटी भनौँ न, अब जस्तै पोखराको त्यो होल ऊ चाहिँ कहाँ जान्छ, ड्रेन कहाँ जान्छ त, घरहरूको ड्रेन कहाँ जान्छ, खै कता जान्छ मलाई एक्ज्याक्टली थाहा छैन, तर अब सोझै ड्रेन नगए पनि पानी पर्दा त ड्रेन भएर जान्छ त्यहाँ होइन, मुसलधारै पानी पर्दा सबै बगाएर लान्छ हो।
नदीमा नदीमै जान्छ, गइहाल्छ। हजुर,
त्यसले गर्दाखेरि त्यहाँ भएका केमिकलहरू अनि जस्तै लिपस्टिकहरू, नेल पलिसहरू हुन्छ नि महिलाहरूको, कति युज हुन्छ हरेक घरमा, त्यो सबै त्यहाँ जाने भने तिनीहरूले हो क्या असर गर्ने।
ए
हेभी मेटल हुने त्यहाँ हो, मर्करी सर्करी यस्ता लिडहरू भन्छ होइन, ती त्यहाँ जान्छ र तिनले पनि धेरै असर गर्छ क्या।
हजुर
त्यो कन्जर्भेसन गर्न त एकदम ठुलो प्रोग्रामहरू हुनुपर्छ र त्यसको अब त्यसको रिजल्ट पनि दिन धेरै गाह्रो हुन्छ। सबभन्दा सजिलो के हो भने कुनै माछा लोप भएको छ भने, हुँदैछ भने त्यो माछालाई कसरी ब्रिड गर्ने हो, त्यसको भुरा उत्पादन गर्ने टेक्निक जानियो भनेदेखि ल्याएर भुरा उत्पादन गर्ने, त्यसैमा छोडिदिने नि त भुरा।
हजुर,
त्यस्तो प्रोग्रामहरू पहिला पनि थिए, अहिले अलिक घटे जस्तो लाग्छ, कहिले कहिले हुन्छ हो। त्यस्तो प्रोग्राम गर्न सक्यो भने चाहिँ हुन्छ, असर त गर्छ, अलिअलि असर त्यस्ताले गर्छ।
हामी लास्ट लास्ट
माछा भन्ने चिज कस्तो हो भने सबभन्दा शरीरको लागि एकदम हेल्थी चिज हो अनि यो सजिलैसँग डाइजेस्ट हुन्छ, पच्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि सबैलाई सुइटेबल हुने हो यो प्रायसम्म। अनि अहिले मेडिकल डक्टरहरूले पनि सकेसम्म माछा खानु है भन्छ होइन, त्यो फाइदा हुने भयो भने ओमेगा 3 हुन्छ। अनि प्रोटिनमा चाहिँ एमिनो एसिड भन्ने हुन्छ, माछामा चाहिँ सबै एमिनो एसिड जुन हामीलाई चाहिन्छ नि त्यसमा त्यो छ क्या, त्यसले गर्दा यसको फाइदा त्यस्तो छ। त्यसपछि यो माछाले चाहिँ तपाईँको अहिले भनियो नि, कति मान्छेहरूले त्यो नबुझेर माछा खाइरहेको छैन, कति काँडा भएर खाइरहेको छैन, काँडा नहुने माछा पनि पाइन्छ। त्यसपछि अब मान्छेले 1 किलो खसीको मासु 1200 हालेर किनेको छ। अब पुवर छ मानौँ, गरिब किसानले खान मन लाग्छ, खसीको टेस्ट भनेर खान्छ, तर 1 किलो खसीको मासुको सट्टा 4 किलो चाहिँ माछा आउँथ्यो, 300 रुपियाँ पाइन्छ माछा त। तर थाहा नभएर पनि त्यस्तो भइरहेछ। अनि कतिले टेस्टको लागि खान्छन् होइन, त्यसो हुँदाखेरि के हुन्थ्यो, हेल्थको लागि खाद्य सुरक्षा त त्यसबाट धेरै हुन्थ्यो नि त होइन। अनि अरू चिजहरू जस्तै कतिले त के गर्छ भने माछा उत्पादन गरेर सस्तो सस्तो चिज जस्तै राइस खानु पऱ्यो होइन, अब राइस नै मेन हो भनेर खाइन्छ, तर राइसमा त प्रोटिन धेरै हुँदैन, त्यसले कार्बोहाइड्रेट खान्छ। सकेसम्म खसीको मासु र उसमा चाहिँ खाना त सबै पर्छ, तर चाहिँ प्रायोरिटी केमा दिने भन्ने कुरा हो होइन। त्यसरी खाद्य सुरक्षामा यति यति ठुलो रोल छ कि हजुरको अहिले भनियो नि, अब हामी चामलै अथवा राइस नै उत्पादन गर्ने भनेर लाग्छ किसानहरू, तर त्यही चिज चाहिँ माछा उत्पादन गरेर कमायो भनेदेखि त्यसले राइस त राम्रोसँग किन्न सक्छ। तर अहिले त्यो पनि गर्नु पर्दैन कि बाँझो जग्गा नै चाहिँ खेती गर्न सक्यो भने त्यो फैलिन्छ।
प्रयोग गरेर
अब हाम्रो खाने बानीमा पनि अलिकति फरक छ। अरूहरूले चाहिँ माछा मात्रै खाने, यसो पोट्याटोको चिप्स खाने, माछा चाहिँ मेन हो के, किनभने त्यो प्रोटिन हो। तर हामी कहाँ चाहिँ मेन त राइस भयो, त्यसपछि माछा यसो अलिकति खाने अथवा मासु अलिकति खाने हुन्छ, तरकारी अलिकति खाने हुन्छ।
उता खाने अनि
त्यसले गर्दाखेरि त्यो खाने एउटा हेबिटमा पनि भर पर्छ। अब यो त्यसले गर्दा हामीले चाहिँ यो खाने उसमा पनि हेबिट पनि अलिकति चेन्ज गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। अब उपभोक्ताको लागि चाहिँ उहाँहरूले हेर्नु पर्यो होइन, माछा के हो, त्यसपछि अरू मासुहरू को तुलना गर्नु पर्यो। अब आजकल रेड मिट होइन, रातो मासु स्वास्थ्यको लागि राम्रो होइन भनिरहेका छन् होइन। जस्तै अमेरिका उहरूतिर, अस्ट्रेलियातिर बिफ खान्छन्, त्यहाँ बिफ पनि घटिरहेछ, बरु उनीहरू माछा धेरै खानेतिर लागिरहेछन् होइन। त्यस्तो खालको चाहिँ सोच्नु पर्यो होइन। अनि त्यस कन्ज्युमरलाई, अनि त्यसपछि अब माछाका पनि विभिन्न जातहरू हुन्छन्, ती जातहरू पनि जान्नु पर्यो। त्यसपछि अब इन्डियाबाट नै आइरहेछ माछाहरू, त्यो माछा खानुभन्दा लोकल माछा उत्पादन भएकोमा चाहिँ फ्रेस हुन्छ, त्यस्तो चिजहरूमा ध्यान दिनु पर्यो होइन। अनि अब आफूसँग भएको पैसा चाहिँ कहाँ लगाउने त्यो त्यसरी हेर्नु पर्यो उहाँहरूले। अनि त्यसरी माछा खेती गर्नेहरूले पनि अथवा युवाहरूले पनि अब माछा खेती त गर्ने भनेको छ, तर टेक्नोलोजी के छ त, त्यसपछि यसको बजार भाउ के छ, सबै बुझ्नुपर्ने हुन्छ। खालि सर्फेसले, हाम्रो चलन के छ भने सर्फेसले ए गरिहालिन्छ भनेर हुँदैन। यसमा सर्टेन टेक्निक छ, त्यो टेक्निकहरू चाहिँ अब एक्सपर्टहरूसँग सल्लाह गर्ने, त्यसपछि प्रोपर प्लान बनाउने। प्रोपर प्लान बनायो भनेदेखि र यसबाट नाफा देखियो भनेदेखि अहिले कमर्सियल ब्याङ्कहरू, कृषि विकास ब्याङ्कमा पैसा थुप्रेर बसेको छ अरे, अब लोन लिने मान्छे छैन, यस्तो अवस्था आइरहेको छ। यदि लोन लिएर पोखरी खन्नलाई मात्रै लिए पनि गऱ्यो भनेदेखि यसमा चाहिँ धेरै फाइदा छ। किसानहरूले पनि अब अलिकति जे गरेको छ त्यही मात्रै होइन कि कुनबाट आफूसँग एक बिघा जग्गा छ, त्यो एक बिघा जग्गाबाट सबभन्दा फाइदा केबाट हुन्छ हेर्नु पऱ्यो नि त। सधैँ अब बाबुबाजेले धान खेती गरेको थियो त्यही मात्रै गर्ने भने चाहिँ पोहोरको पोहोर रहने भयो। त्यसले गर्दा उसलाई अप्सन दिनु पऱ्यो। ठिक छ, सबैले चेन्ज गर्न चाहँदैन, तर चेन्ज गर्न चाहनेले तिनीहरूलाई चाहिँ यो टेक्नोलोजीले यो उसले चाहिँ कति फाइदा गर्छ त्यो हेर्नु पऱ्यो। कसरी हुन्छ, हामीसँग भएको लिमिटेड रिसोर्सेस छ नि, ल्यान्ड छ, पानी छ, अब हेर्नु पऱ्यो पहिला त पानी छ कि छैन, पानी चाहियो माछाको लागि। त्यस्तै अरू अरू प्रविधि हो कि मेन। त्यसपछि डेडिकेसन हो, मान्छेहरूले डेडिकेसन गर्दैन, ओभरनाइट धनी हुने हुँदैन होइन। उसले कसले गर्ने हो त्यसको लागि लङ टर्ममा हेरेर म यसैबाट चाहिँ मेरो जीवन चाहिँ मेरो चल्छ, राम्रैसँग चल्छ भनेर लाग्यो भनेदेखि हुन्छ। जस्तै यहाँ माछा पालन गरेर केही मान्छेहरू चाहिँ विदेश भ्रमण गर्न टुरिस्टको रूपमा जान सक्छ नि यदि कमायो भने त होइन। अहिले हामी खालि काम गर्नको लागि गइरहेछौँ हामी, त्यसले गर्दाखेरि यहाँ चाहिँ बसेर माछा पालन जस्तो बिजनेस गरेर कुनै पनि अरू पनि हुन्छ, तर यो चाहिँ अहिले निकै इमर्जिङ उसमा छ, त्यो चाहिँ त्यसमा रियलाइज गर्नु पऱ्यो सबैले। यदि पऱ्यो भनेदेखि हामी जहिले पनि अनलाइनमा पनि हुन्छौँ होइन, सहयोग गर्न तयार छौँ। मेरो भनाइ चाहिँ हो।